हजुर, सरलाई स्वागत छ होइन। अनि हजुरको शुभ नाम नि सर?
रूपिन खड्का।
रूपिन खड्का। अनि यो अहिले तपाईँहरूले यो समयमै दोषीलाई कारबाही नगर्दाको परिणाम एमाले देखाइरहेको छैन, यसप्रति हजुरको के छ?
त्यही हो, अब जुन सरकारप्रति हाम्रो यो वार्ताले जुन सरकार बनाएको थियो उक्त सरकारले चाहिँ आफ्नो बल शक्ति प्रयोग गरेर होइन, हामी जुन अब यो घाइतेहरू भयौँ, विशेष गरी शहीदहरू हुनुभयो उहाँहरूको बलिदानको लागि चाहिँ प्रयोग गर्नुहुन्छ, उहाँहरूको उसलाई चाहिँ सहयोग पुग्ला अनि हाम्रो माग पुरा होला अथवा हामी हाम्रो यो आन्दोलनले एउटा सार्थकता पाउला भन्ने हिसाबले हामीले उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। तर उहाँहरूले आफ्नो सत्तामा आफ्नो शक्तिमा पुगेर काम नगरिदिँदाखेरि चाहिँ अहिले जुन यो माहौल बनिरहेको छ।
अनि जस्तै सुन्नामा आएको छ तपाईँले 8वटा बुलेट पनि खानुभयो भन्ने होइन, यो कुरा के कतिको साँचो हो?
हजुर, मलाई सुरुवाती दिनदेखि आन्दोलनको 8वटा रबर गोली टाइपमा लागेर म घाइते भएको हो।
हजुर।
अनि उक्त दिनमा हामी अब हस्पिटलको बेडमै थियौँ होइन, हामी हस्पिटलको बेडमा हामी उपचार गरिरहेका थियौँ। र उक्त समयमा चाहिँ यो सरकार गठन भएर एउटा निर्वाचनको लागि सम्झौता भएछ र उक्त हाम्रो उद्देश्य चाहिँ 84को चुनाव बयासीमा जानलाई यो आन्दोलन गरिएको थिएन। त्यो भएको कारणले चाहिँ हाम्रो माग चाहिँ छवटा माग हो।
अनि जस्तै यत्रो 8वटा बुलेट खाएको जेन्जी अहिले सडकमा उत्रिँदाखेरि पनि कहाँ छन् गृहमन्त्रीले, किन हुँदैन दोषीलाई कारबाही?
त्यो अब सरकार कुन उद्देश्यले बनाइयो त्यही कुरा मनन गर्नु। त्यो बेलामा एकदम ठुलो गल्ती भएको थियो र त्यो सरकार बन्ने बेलामा जुन सम्झौता थियो त्यो सम्झौताप्रति चाहिँ हामी सम्पूर्ण आन्दोलनमा उपस्थित जेन्जीहरू असन्तुष्ट छौँ र त्यो भएको कारणले अहिले जुन सरकार थियो त्यो सरकारलाई पनि सीमित शक्ति दिएर मात्रै निर्वाचनको लागि मात्रै भनेर सरकार गठन गरिएको रहेछ र त्यो भनेको चाहिँ हामी जेन्जीमाथि भएको एउटा ठुलो धोका नै हो।
अनि अहिले शान्ति सुव्यवस्थामा खलल त पुर्याइरहेका छन् होइन, हो त्यस्ता खलल पुर्याउनेलाई पक्राउ पुर्जी जारी गरेर थुनामा राख्नुभन्दा अरू विकल्प छ छैन? तपाईँ के छ?
अहिले सरकारले तत्काल रूपमा कार्य गर्नुपर्ने हुन्छ, त्यही कार्य गर्नुपर्ने हो। तर त्यो कार्य गर्नलाई सरकार किन डराइराखेको छ, हामी पनि अचम्म छौँ। किन भन्दाखेरि अब सरकारसँग त शक्ति छ, ऊ छ, प्रमाण पनि छ होइन, हामीले गोली पनि हानेकै हो, उ गरेको पनि हो, तर पनि सरकारले समात्नलाई किन डराइरहेको छ भन्ने कुरामा अझ एउटा शङ्का पनि उत्पन्न हुन्छ भने एकापट्टि अचम्ममा लागेको कुरा पनि छ।
अनि एकतिर जेन्जीको आन्दोलन, एकतिर एमालेको आन्दोलन भइरहँदाखेरि जनताले एमालेलाई यति विरोध गर्दा पनि अझैसम्म नि कति दिनसम्म र कहिलेसम्म चाहिँ यो एमाले यस्तो अराजकता मचाएर चाहिँ गरिरहने हो? अनि यसमा चाहिँ किन पक्राउ पुर्जी, तत्काल पक्राउ पुर्जी गरेर अहिलेको सरकारले, जेन्जीहरूले, तपाईँहरूले बनाएको सरकारले तत्काल पक्राउ पुर्जी गरेर किन थुनामा राख्न सकेको छैन? र अनि चाहिँ के हेरेर बसिरहेको छ तपाईँहरूले बनाएको यो सरकारले? स्पष्ट पारिदिनुहोस् न।
यो सरकारले अहिले देखाइरहेको भनेको निकम्मापन, कायरपन हो। र जुन सरकारले चाहिँ हामीले जुन चाहिँ ज्ञापन पत्र पनि बुझायौँ, वार्ता पनि गऱ्यौँ र यो सरकारको अभिव्यक्ति दिँदाखेरि, सरकारको प्रतिक्रिया दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो माग पुरा गर्नलाई आएको होइन, उनीहरू त चुनाव गर्नको लागि मात्रै आएको हो भनेर अभिव्यक्ति दिइरहनु भएको छ। र त्यो तत्कारणले चाहिँ हामी जेन्जीहरू यो आन्दोलनमा जो घाइते हुनुभयो, शहीद हुनुभयो, उहाँहरूको बलिदानको चाहिँ असफल खेल्नलाई असफल पार्नलाई विभिन्न प्रपञ्चहरू दिइरहेको हुनुहुन्छ उहाँहरूले र उहाँहरूकै कायरतापनले नै गर्दाखेरि अहिलेको यो हालत भएको हो। अब अर्को कुरा, यो दलगत राजनीतिले यस्तो जरा गाडेर बसिरहेको छ कि त्यसले चाहिँ हामी मान्छेलाई मान्छे भनेर एउटा पार्टीको सदस्य भएपछि एउटा ऊ एउटा मान्छे हो भन्ने, म मान्छे हो भन्ने नै एउटा भुल्ने खालको एउटा त्यो बनेको छ र उनीहरूलाई चाहिँ ब्रेन वास गरेर उनीहरू कार्यकर्तालाई चाहिँ गरेर राखेको छ। अर्को कुरा, यो सरकारले एकदम सक्रिय भएर एक्सन रूपमै काम गराइदिएको भए र तत्काल उनीहरूलाई पक्राउ गरेर कारबाही गराइदिएको भए अहिले हामी यसरी आन्दोलनमा बस्नु पनि पर्दैन थियो, हाम्रो माग पनि पुरा हुन्थ्यो, हामी आराम गरेर बस्थ्यौँ हामी घाइतेहरू। र अहिलेको यो अवस्थामा यसो हुनुको मुख्य कारण भनेको यही सरकारको कायरता हो।
अनि 76 जनाभन्दा बढीको मृत्यु र 2300 जनाभन्दा बढी घाइते भएको तपाईँले यत्रो आन्दोलन गरेर यही अन्तरिम सरकारलाई चाहिँ चुनाव गराउनको लागि मात्रै तपाईँले कुर्सीमा राख्नु भएको हो त?
होइन, हामी उहाँले त
अनि उहाँहरूको फोकस त अहिले यही फागुन 21 गतेको चुनावको लागि मात्रै छ। यसको लागि चाहिँ तपाईँको धारणा लगायत सम्पूर्ण जेन्जी जसले बलिदान चढाए उनीहरूको परिवारको र घाइते परिवारको चाहिँ त्यसबारे चाहिँ के छ त राय?
उहाँहरूले चाहिँ तत्काल हाम्रो माग सुनेर होइन उहाँलाई पक्राउ गराएर अनि त्यसपछि एकदम चुस्त चुनाव गराउने हो भने पनि उहाँलाई पक्राउ गराएर एक किसिमको माहौल बनाएर मात्र चुनावको आवश्यकता छ, नत्र फेरि अहिले फिल्डमा पनि त्यही दल त्यही हो भएको कारणले त चुनावमा जनताद्वारा निर्वाचित हुने ऊहरू पनि त्यो न्यून छ। किन भन्दाखेरि अब कुनै पनि अहिले स्वतन्त्र रूपमा त्यो माहौल बनेको छैन र फेरि उही दलले नै त्यसको सम्हाल्नु पर्ने भएको कारणले चाहिँ अहिले उहाँलाई पक्राउ नगरेर, उहाँलाई कारबाही नगरेर, भ्रष्टाचार विरुद्धको कारबाही नगरिकन, उहाँलाई पक्राउ नगरिकन यो चुनावमा जानुको औचित्य छैन।
अनि यो जुन तपाईँले राख्नु पनि 6वटा माग, के यो माग साँच्चैकै पुरा गरेर त तपाईँहरूको सरकारले कुरा सुन्देला त?
यदि सरकारले यदि यो जेन्जीको बलमा, जेन्जीको रगतमा बनेको सरकार हो भने उसले हाम्रो कुरा सुन्नै पर्छ, गर्नै पर्छ। होइन भने यो सरकार चाहिँ हाम्रो छाला ओढेर अर्कैको रजाइँ गरेको सरकार रहेछ भनेर हामी बुझ्नलाई बाध्य हुन्छौँ।
अब तपाईँहरूले बनाएको सरकारले, जेन्जीले बनाएको सरकारले अहिले जेन्जीलाई चाहिँ पक्राउ पुर्जी जारी गर्दै, किटानी जारीका साथ पक्राउ पुर्जी जारी गर्दै थुनामा राखिरहेको छ। यसपछि चाहिँ पुरै सम्पूर्ण जेन्जीहरू त असुरक्षित भए। अनि तपाईँहरू यसरी धरना बस्ती क्रममा नेपाल प्रहरीबाट तपाईँहरू त असुरक्षित हुनुहुन्छ। यसलाई चाहिँ तपाईँहरूलाई सुरक्षा दिनको लागि चाहिँ के छ त व्यवस्था?
हामी
राज्यले के व्यवस्था गरिरहेको छ त?
जिल्ला प्रशासन कार्यालयबाट लिएर हामी यहाँ बसेका छौँ र त्यो भएको कारणले हामीमाथि चाहिँ अहिले जुन जुन साथीहरू पक्राउ पर्नुभयो भनेर उ गरिरहेको छ, त्यो संविधान यो हाम्रो आन्दोलन चाहिँ अहिलेसम्म वैधानिकता पाएको छैन। हाम्रो आन्दोलनले वैधानिकता नपाउँदाखेरि हाम्रो जो जुन क्रियाकलाप हो त्यो सबै अपराधीकरणमा परिणत भएर हामी पनि भोलि आतङ्ककारी भएर हामी जेलमा हुन बाध्य हुन्छ। त्यो कारणले यो आन्दोलन चाहिँ हाम्रो वैधानिकता हुनैपर्छ र आन्दोलन वैधानिकता भएन भने हामी आफै अपराधी भएर यता गर्नलाई यता त्यो अवस्था पुग्न सक्छ। त्योबाट बच्नको लागि
अब आजकै हिसाबमा हेऱ्यो भने यतातिर जेन्जीको पीडित परिवारले चाहिँ माग राखेका छन् भने एकतिर राजाको आन्दोलन भइरहेको छैन। यसमा तपाईँहरूलाई चाहिँ नेपाल प्रहरीबाट उताकोले गर्दा यतातिर केही असर पर्छ पर्दैन, के छ तपाईँहरूको?
हामी भनेको यहाँनिर यो ठाउँमा आन्दोलनमा हामी लगभग असोज 5
तपाईँहरूलाई यहाँ आन्दोलन, राजाको आन्दोलन आज यहाँ हुन्छ भन्ने कुरा केही थाहा थियो?
हामी चाहिँ असोज 5 देखि निरन्तर रूपमा सडकमै छौँ।
तपाईँहरू त बस्नुभयो, जस्तै आज राजावादीको आन्दोलन हुँदैछ भनेर तपाईँलाई थाहा थियो कि थिएन?
उहाँहरूको आन्दोलन समाचारमा सुन्ने हो तर
अब जस्तै अब जति पनि यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ उहाँहरूले त राजाको र जेन्जीको एउटै आन्दोलन हो भन्ने उस हुन्छ, तपाईँको ध्यानमा त्यो जहाँ पुग्छ होइन? यसमा चाहिँ तपाईँले थोरै स्पष्ट पारिदिनु न, के जेन्जीले पनि राजा नै मागेको हो र?
हाम्रो छुट्टै बेला छ होइन। हामी व्यवस्थामा राजा यदि राजा सक्षम छन् भने होइन, जो त्यहाँ आएर कार्य गर्न सक्षम जो छ हामी उहाँलाई नै मौका दिने हो होइन। हामी राजा प्रधानमन्त्री जो जो भनेर भन्दा पनि जो सक्षम छ, जसले आफ्नो भिजन अनुसार काम गर्न सक्छ, जसले हाम्रो माग।
जसले तपाईँहरूको माग पुरा गर्छ। हस् हस्, धन्यवाद।